सो यसलाई दुईतिर बुझ्न सकिन्छ। एउटा चाहिँ अहिले हाम्रो जति पृथ्वीमा बसेको मान्छेहरूको लाइफस्टाइल छ होइन, अब हामीलाई सर्टेन खालको अब एकैजनासँग कति जोर कपडा हुने, हरेकसँग एउटा दुईवटा घर हुनुपर्ने, एक दुईवटा गाडी हुनुपर्ने, त्यो छ नि त सबको चाहना। त्यो खालको लाइफस्टाइलमा अब एउटा चिज किनेपछि त्यसलाई मर्मत नगर्ने, फाल्ने, फेरि नयाँ किन्ने, त्यस्तो लाइफस्टाइलमा हामी सबैजना गइरहेछौँ होइन, उपभोक्तामुखी खालको। त्यो लाइफस्टाइल यदि सबैजनाको मेन्टेन गर्ने भने 1.7वटा पृथ्वी चाहिन्छ भनिन्छ कि। 1.7 त हामीसँग छैन, छ न त एक छ, तर हामी खपत गरिरहेछौँ 1.7 बराबरको। भनेपछि त्यो 0.7 कहाँबाट आइरहेछ? अर्को 0.7 अर्थ त कहीँ त छैन, यहीँको हामीले युज गरिरहेछौँ। त्यो एउटा तरिका, त्यसबाट पनि हामी देखिन्छ कि हामी घाटामा छौँ।
हामीले म्यासिभली हामीले यस्तो प्रयोग गरिरहेछौँ कि हाम्रो भावी पुस्ताको लागि चाहिँ यो नरहोस् होइन, संसार त्यसरी अगाडि बढ्छ।
हो, भनेपछि त्यो 0.7 कहाँबाट आयो भन्ने कुरा एउटा। अर्को इक्जाम्पल फेरि मैले अर्थ ओभरसुटको त्यसरी भने, पृथ्वीले त एक वर्षमा त बनाएर हामीलाई चिजहरू दिनलाई त टाइम लाग्छ नि त। अब रुखलाई पनि त के अरे कार्बन डाइअक्साइडलाई सोसेर त्यसलाई अक्सिजन बनाएर दिन त टाइम लाग्छ, काठ बन्न टाइम लाग्छ होइन, खानेकुरा फल्नलाई टाइम लाग्छ। भनेपछि पृथ्वीले त एक वर्षमा त हामीलाई सर्टेन कुरा बनाएर मात्रै दिन सक्छ, सबै त दिन सक्दैन एकै वर्षमा। एक वर्षमा उसले दिने हामीलाई बजेट जुन हो त्यो पनि हामीले अहिले 7 महिनामा सकाइरहेछौँ। भनेपछि त्यहाँ पनि 5 महिनाको ग्याप छ। महिना अनुसार हेऱ्यो भने नि 5 महिना हामी चाहिँ ऋणमा छौँ। पृथ्वीको हिसाबले हेर्ने भने नि त्यो 0.7 हामीले बढी युज गरिरहेछौँ जुन छँदै छैन। भनेपछि त्यो सबै भविष्यको भागको आज खाइरहेछौँ कि। जस्तो के अरे बागमती जति सफा खोला चाहिँ त्यसको बागमतीले सबैलाई दिनुपर्ने बेनिफिटहरू जुन आज पनि दिनु पर्थ्यो त्यो पहिलाको पुस्ताले सिधायो, अबको पुस्ताले बागमतीको बेनिफिट लिनै पाएन। जस्तो हिमालको आजसम्म हामी लिइरहेछौँ, भोलिको पुस्ताले त्यो लिन नपाउला होइन। हो, त्यो कुराको लागि चाहिँ।
जस्तो तपाईँले जुन मुद्दा उठाउनु भयो नि, आज हिमालमा जसरी मान्छे चाहिँ गइरहेछन्, अत्यधिक दोहन भयो, त्यहाँको फोहोर भयो होइन।